जिल्ला प्रहरी कार्यालयहरूले एकपछि अर्को गर्दै दशैं सुरक्षा योजना सार्वजनिक गर्न थालेका छन्। जिल्लासँगै केन्द्रीय प्रहरीले समेत रणनीति सार्वजनिक गर्दा सुरक्षा योजनाको प्रभावकारितामा प्रश्न उठ्ने गरेको छ। प्रहरी परिचालन हुने संख्या, क्षेत्र जस्ता विषय समेत समेटेर योजना सार्वजनिक गर्दा अपराधी सजग हुन सक्ने कतिपयको विश्लेषण छ। तर सुरक्षा योजनाले अपराधी हतोत्साहित हुने प्रहरीको तर्क छ।
पुलिसको उपस्थिति यत्रतत्र सर्वत्र हुन्छ भन्ने आम नागरिकलाई एक प्रकारको महसुस भयो भने त्यसले सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउँछ।
दशैं तिहारदेखि छठसम्म चोरी डकैतीका घटना बढ्ने गरेको प्रहरीकै विगतका तथ्याङ्कले पनि चाडपर्वमा चोरी डकैतीका घटनामा वृद्धि भएको देखाउँछ। सुरक्षा योजना सार्वजनिक हुँदा अपराधिक मनोवृत्ति हतोत्साहित हुने प्रहरीको दाबी र घटनाको ग्राफको तारतम्य मिलेको छैन। सुरक्षा योजनाका कारण अपराधिक घटनामा कमी होइन, वृद्धि भएको तथ्याङ्क छ। यसले पनि अपराध कम गर्न प्रहरीको सुरक्षा योजना सार्वजनिक गर्ने रणनीति फेल खाएको देखाएको छ। सधैँझैँ यो वर्ष पनि नेपाल प्रहरीले सुरक्षा व्यवस्था चुस्त पार्ने दावी गरेको छ। यस वर्ष चाडपर्वलाई लक्षित गरेर देशभर 31,500 प्रहरी परिचालन गरिएको छ।
विजयादशमी, त्यसपछि तिहार र छठ पर्वलाई लिएर नेपाल प्रहरीले विगतको जस्तै यस वर्ष पनि विशेष सुरक्षा योजनाहरू बनाइसकेको छ र त्यो कार्यान्वयनको चरणमा छ। प्रहरी प्रधान कार्यालयको स्पोक्सपर्सनको हैसियतले मैले चाहिँ नेपालभरिकै सुरक्षा योजना बोल्नुपर्दा हामीले 31,500को हाराहारीमा प्रहरी कर्मचारीहरू यसै सुरक्षा योजनाको अधीनस्थ रहने गरी परिचालन गर्छौँ र यसले चाडपर्व मनाउने आम नागरिकहरूको जुन अधिकार छ त्यसलाई सुनिश्चित गर्छ भन्ने हाम्रो विश्वास हो।
गोप्य राखिनुपर्ने सुरक्षा रणनीति सार्वजनिक गर्नाले अपराधीले पनि आफ्ना तरिकामा परिवर्तन गर्न सक्छन्। प्रहरीको दावी जस्तै सुरक्षा योजनाले अपराधीको मनोबल गिराउने भन्दा पनि अपराधको तरिकामा परिवर्तन गर्नका लागि अपराधीलाई पहिल्यै सजग गराए झैँ हुने गरेको छ। क्यामेरामा मनराज सिमखडाका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।